नमस्कार दर्शकवृन्द, हामी धौलागिरी संवादमा जोड्छौँ। धौलागिरी संवादमा हामीले विभिन्न क्षेत्रका व्यक्तित्वसँग कुराकानी गर्छौँ। आजको यो धौलागिरी संवादमा पछाडिको यो समसामयिक राजनीतिक अवस्थासँग हामी जोडिएर कुराकानी गर्ने जमर्को गरेका छौँ र झन्डै निर्वाचन पहिलो चरणको निर्वाचन सम्पन्न भइसकेको छ, मतका परिणामहरू पनि आइसकेको छ र दोस्रो चरणको निर्वाचन हुन के गर्छ, अब पछाडिको राजनीतिक जुन घटनाक्रम देखिएको छ, अहिले कतिपय महानगरपालिकामा मतगणना भइरहेको छ र अबको निर्वाचनको सम्भावना कस्तो छ र अबको राजनीतिक अवस्था कस्तो रहन्छ, हामी आजको कार्यक्रममा यस्तै यस्तै विषयवस्तुमा कुराकानी गर्ने जमर्को गरेका छौँ। हामीले आज हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ प्राध्यापक डाक्टर सुरेन्द्र केसीलाई। Welcome doctor साहब।
हजुर, धन्यवाद।
पहिलोपटक हो बागलुङमा?
बागलुङ पहिलोचोटि हो।
कस्तो लाग्यो त?
छक्क परेँ म यहाँको अब सामान्य यहाँको एउटा सहरीकरणको प्रक्रिया, मानिसको शैक्षिक जागरण, उनीहरूको शिक्षाप्रतिको एउटा प्रतिबद्धता, खास गरी जे संरचनाहरू बाहिरबाट देखिन्छ ती संरचनाहरू अब तपाईँको यो टिभी नै मलाई थाहा थिएन, यो समेत देख्दाखेरि त मलाई विकासको लक्षण हो कि सङ्केत हो कि भन्ने लगायतको पहिलो इम्प्रेसन परेको छ मलाई बागलुङमा।
डाक्टर साहब, अब यसो विषयवस्तुतिर जान्छु। अब झन् डाक्टर साहबले अन्तिम अन्तिम अवस्थासम्म आइपुग्दा पनि निर्वाचन हुने सम्भावना अलिक कम छ भन्नुहुन्थ्यो, निर्वाचन त भयो, झन् मत परिणाम पनि आइसक्यो। अब अहिलेको पछाडिको रुझान हेर्दाखेरि पहिलोमा सबैभन्दा धेरै एमाले, त्यसपछि नेपाली काङ्ग्रेस, त्यसपछि माओवादी केन्द्रले जित हासिल गरेको छ। अब अर्को चुनौती दोस्रो चरणको निर्वाचनको छ, कसरी हेर्नु भएको छ यो अहिलेसम्मको जुन राजनीतिक घटनाक्रमहरू छ, पहिलो चरणको निर्वाचन सम्पन्न भइसकेको छ, हजुर कसरी हेर्नु भएको छ?
मेरो दृष्टिकोण त्यही नै छ। पहिलो चरणको जो निर्वाचन भयो त्यसलाई म निर्वाचन भन्दा पनि एउटा प्राविधिक एउटा औपचारिकता मात्रै भन्ठान्छु। यद्यपि त्यो निर्वाचनका नाममा निर्वाचन भयो, किनभने निर्वाचन अहिले हामीलाई चाहिँ परिणामदायी निर्वाचन र दिगो शान्तिको पूर्व शर्तको निर्वाचन चाहिएको छ। त्यो मानेमा निर्वाचन अहिलेको प्रश्न होइन भन्ने मेरो बुझाइ छ। अहिलेको प्रश्न भनेको चाहिँ राजनीतिक सत्ता व्यवस्थापन हो। सत्ता व्यवस्थापनद्वारा दिगो शान्तिको ढोका खोल्नु अहिलेको प्रश्न हो। त्यसकारण मैले निर्वाचन सम्भव छैन किन भनेको भने नेपाली नेताहरू यति पनि कमजोर होलान् र यति अदूरदर्शी होलान् भन्ने मैले कल्पना गरेका थिइनँ। त्यस्तो निर्वाचन जसले कुनै परिणाम नै दिँदैन, त्यो निर्वाचनको के औचित्य होला र म जतिको पनि यिनीहरू सोच्दैनन् होला भन्ने मेरो कल्पनामा थिएन। अब दुर्भाग्य मेरो अनुमान त्यसमा मिलेन। तर म अहिले पनि कायम कहाँ छु भने यो निर्वाचनको तात्विक परिणाम छैन। किन पनि परिणाम तात्विक छैन भने दोस्रो चरणको निर्वाचन त्यो बेला मात्रै हुन्छ जुन बेला यो मधेसको चाहिँ लफडाको कुराहरू त्यो पक्षले उठाइराखेको छ। मेरो विचारमा त्यो पक्ष चाहिँ अन्यल र अस्थिरतालाई अझ बढाउने र निर्वाचन आफ्नो शर्तमा मात्रै गर्ने होइन भने त्यसलाई फेरि भान्ने हुन नदिने, आफ्नो पक्षमा परिणाम आएन भने झन् नमान्ने लगायतको एउटा माखे साङ्लोमा देशलाई पुर्याउने खेलको रूपमा पहिलो चरणको दोस्रो अङ्गको रूपमा चाहिँ दोस्रो चरणको निर्वाचनको कुरा यो देशमा भइराखेको भन्ने मलाई लागिरहेको छ। त्यसकारण प्राविधिक रूपमा चुनाव हुन सक्छ, यो चुनाव पनि हुन सक्ला अथवा नसक्ला, तर त्यसले परिणाम दिँदैन भन्ने कुरामा चाहिँ म अहिले पनि त्यही छु।
जुन खर्च भयो, जुन तामझामका साथ खर्च भएको छ, परिणाम पनि आएका छन्, अब जनप्रतिनिधि मेयर उपमेयर बनेका छन्, साँच्चै अब यस पछाडिको दिनमा चुनौती के छ त?
अब चुनौती के छ भने यो आंशिक रूपमा भयो भने यसको कुनै अर्थ भएन। मुलुकको एउटा भागमा चुनाव भयो, अर्को भागमा चुनाव भएन भने त केही पनि सन्देश दिएन। पहिलो चुनौती त यो हो। अब त्यसपछि कस्तो खालको चुनावी परिणाम आउँछ यहाँ, यसले दलहरूबीचको ध्रुवीकरणलाई त झन् बढाउने भयो। कस्तो खालको त्यहाँ आउँछ, विकास निर्माणको प्रश्नमा ती राजनीतिक दलहरूको बिचमा चाहिँ मतविरोध बढेर जाने भयो। अनि तेस्रो, त्यसपछि अरू पनि दुई तहका निर्वाचनहरू हुन बाँकी छ। पहिलो त दोस्रो चरणको निर्वाचन नै हुन बाँकी छ। त्यो कस्तो होला वा कस्तो परिणाम आउला, जसरी प्रायोजित तरिकाले एउटा खास पक्षलाई हराउने वा जिताउने कुराको चाहिँ परिणाम त्यहाँ निस्केला अथवा के होला, यी सब कुराहरू चाहिँ मैले देख्दा कुनै कोणबाट हेर्दाखेरि पनि अनुकूल छैनन्, सहज छैनन्। प्रतिकूलता नै त्यसले बढाउँछ, असहजता नै त्यसले बढाउँछ र दलहरूबीचको ध्रुवीकरण अनि त्यो ध्रुवीकरणले जुन पालेको जुन उत्पन्न पैदा गरेको जुन रिक्तता हुन्छ, त्यो रिक्ततामा सामरिक शक्तिहरू खेल्ने, अन्ततः यो देश सिद्ध्याइदिने। मैले बुझेको एज ए होल यो 10 वर्षको राजनीतिक अभ्यास त्यहाँ हो।
यो जुन भइरहेछ यो डिजाइन अनुसार नै भएको छ त?
100% डिजाइन हो। नेपाली नेपाली बिचमा चाहिँ विद्वेष र तिक्तता बढाइदिने अनि तिक्तता र विद्वेषको बिचमा जुन खाडी एउटा खाडल पैदा हुन्छ, त्यो खाली भएको ठाउँमा आफू आएर बस्ने ग्रान्ड डिजाइन हो र यो पुराका पुरा यो देश सिद्ध्याउने खेल हो। यो मेरो बुझाइ चाहिँ त्यहाँ छ।
सब जस्तै अब 1 नम्बरमा 2 नम्बरमा विवाद थियो, 1 नम्बर पनि शान्तै थियो, 5 नम्बर त्यस्तै थियो, 7 नम्बर थियो। जस्तै अब बाहिर म्यासेज 30% ठाउँ पहाड ठिक छ, तर मधेस अशान्त छ, 70% अशान्त छ भन्ने म्यासेज दिनको लागि भएको हुनसक्छ यो?
होइन, यो चाहिँ उनीहरूले त केही भन्ने कुरा, हामी मात्रै सत्ताको स्वार्थले यो दोग्ला कुरा भन्दै हिँडेका हौँ, हाम्रोमा मात्रै समस्या हो। उनीहरू प्रष्ट छन्। उनीहरू के प्रष्ट छन् भने हामी दुई राष्ट्र हौँ, तिमीहरू एक राष्ट्र हौ, हामी अर्को राष्ट्र हौँ। तिमीहरू होली मनाउँछौ, आइतबार तिमीहरू होली मनाउँछौ, हामी सोमबार मनाउँछौँ, किनभने तिमीहरूको बेग्लै बाटो छ, हाम्रो बेग्लै बाटो छ। तिमीहरू यो पोसाक लगाउँछौ, हामीहरू यो पोसाक लगाउँछौँ। हाम्रो चाहिँ यो संस्कार संस्कृति छ, तिम्रो यो संस्कार संस्कृति छ। हामी हिन्दीसँग बढी नजिक छौँ, मैथिली बोल्छौँ, अरू बोल्छौँ, त तिमीहरू चाहिँ नेपाली बोल्छौ, खस हौ, तिमीहरू अर्कै हौ। यसरी नेपाली नेपालीको बिचमा चाहिँ दुईटा समानान्तर राष्ट्र र दुईटा समानान्तर पक्ष देखाउने यो खेल हो। अब यो खेललाई न्यूनीकरण गर्नको लागि जे सामाजिक समस्या र मुद्दाहरू हुन्, ती सामाजिक समस्या र मुद्दाको जगमा उभिएर सत्ता साझेदारीको माध्यमबाट प्याकेजमा सहमति गरिकन भविष्यको बाटो चाहिँ रोड म्याप बनाएर, मार्गचित्र बनाएर अगाडि जानुपर्नेमा नेपालका ठुला राजनीतिक दलहरू चाहिँ खालि सत्तामा मात्रै केन्द्रित भए। अझ हेर्नुहोस्, यस्तो सङ्क्रमणकाल छ, यस्तो सङ्क्रमणकालमा पनि 9-9 महिनाको कुरा गर्ने अनि मानव प्रधानमन्त्री परिवर्तन र मन्त्री हुने बाहेक यो देशमा अर्को कुनै चुनौती नै छैन र अरू कुनै कुरा होइनन् भने जस्तो गरेर जसलाई हामीले जहाँ हामीले राजनीतिलाई ल्यायौँ, अब यसले हामीलाई अगाडि जाने बाटो दिँदैन। यो नै हाम्रो आँखामा निस्केको मोतीबिन्दु हो। र हाम्रो नेतृत्वमा के देखियो भने दुर्भाग्यले leaders are the eyes of the nation भनिन्छ, तर हाम्रो नेतृत्वको आँखामा फुलो परेको देखियो। जब आँखामा फुलो पर्छ भनेपछि त अनि के देखिन्छ र? त्यो चाहिँ समस्यामा हाम्रो राजनीति पर्यो। मैले यसरी बुझेको छु नेपालको राजनीतिलाई।
जस्तै पछाडिको निर्वाचन हेर्दा एजेन्डाका कुरा गरौँ, अब तालमेलका कुरा गरौँ, राप्रपा र एमालेको तालमेल, माओवादी र काङ्ग्रेसको तालमेल, साँच्चै दलहरू पनि धुरमुराएको यो पछाडिको समयमा
त्यति मात्रै छ र कतिपय ठाउँमा माओवादी र चाहिँ एमालेको ध्रुवीकरण छ, कतिपय ठाउँमा सल्यानमै भन्नुहोस् न काङ्ग्रेस र एमालेको ध्रुवीकरण छ, भक्तपुरमा जानुहोस् रोहित र एमालेको ध्रुवीकरण छ, सिन्धुपाल्चोकमा अर्को छ।
काङ्ग्रेस र एमाले
कहीँ केही पनि छैन नि त, मुद्दा आधारित छैनन् यिनीहरू, स्वार्थ आधारित छन् र सत्ता आधारित छन् यिनीहरू। जब तपाईँ स्वार्थबाट चाहिँ वशीभूत हुनुहुन्छ त्यसपछि तपाईँले सही निर्णय गर्न सक्नुहुन्न, विवेक गुम्दै जान्छ। अहिले त्यही कुरा भइराखेको छ यहाँ। जस्तो भनौँ न, इन्डियामा चाहिँ तपाईँको कुनै हालतमा पनि बीजेपी र मार्क्सवादीको बिचमा कुनै पनि किसिमको सहकार्य र गठबन्धन हुँदैन, कुनै पनि किसिमको। बरु चाहिँ काङ्ग्रेस आएर मार्क्सवादीको बिचमा अहिले नै त्यो स्थिति छ त्यहाँ। अब हाम्रो यहाँ विगतमा तपाईँ हेर्नुहुन्छ भने एमाले पनि कोसँग गठबन्धन गरेन, काङ्ग्रेसले पनि कोसँग गठबन्धन गरेन। फेरि तीभित्र पनि शेरबहादुर काङ्ग्रेसको एउटा मत हुने, झलनाथ एमालेको एउटा मत हुने, वामदेव एमालेको अर्को मत हुने, केपी ओली र अरूको त तपाईँ देखिरहनु भएको छ। यहाँ हाउसमै जुन दिन अविश्वासको प्रस्ताव चलिरहेको थियो त्यो दिन केपी ओलीलाई सबभन्दा बढी कन्डेम गर्ने चाहिँ झलनाथ र माधव नेपाल थिए। अब राप्रपामा तपाईँ आउनुभयो, एउटा एमालेसँग गठबन्धन गर्छ, अर्को काङ्ग्रेससँग गठबन्धन गर्छ। अब मधेसमा पनि यही छ। फेरि मधेसवादीको नाममा चाहिँ दल खोलेका छन्, अहिले सबभन्दा बढी दल त मधेसवादीकै छन्। अब कहीँ पनि तपाईँ जानुहोस् त यसले के देखायो भन्दा मैले बुझेको चाहिँ नेपालमा नेतृत्वले राजनीतिलाई उद्योगको रूपमा बुझ्यो। उद्योगको रूपमा बुझेर उनीहरूले आफूलाई ठुल्ठुला नेताहरूले कर्पोरेट हाउस र त्यो कर्पोरेट हाउसको मालिकको रूपमा बुझे। 2007लाई तपाईँले एउटा दशक मान्नुभयो भने यो अवधिमा नेपालमा 1300हरू मन्त्री भए, 1300 मन्त्री, 20-25 जनाभन्दा बढी प्रधानमन्त्री, त्यही अनुसार अरू कुराहरू भए। एउटै मान्छे दोहोऱ्याएर तेर्याएर चौर्याएर विजय गच्छेदार योचोटि 13औँचोटि मन्त्री भइराखेको छ। कमल थापाको कुरा पनि यही छ। मेरो बुझाइ राजनीति होइन यो, राजनीतिलाई उद्योगको रूपमा उनीहरूले ल्याइदिएको परिणाम आज देश भोग्दैछ।
के छ यो, कहिलेसम्म पुग्ने छ?
अब मैले त विचार गरेको छु यो देश रहँदासम्मको धन्दा हो यो, र यो देश सिद्ध्याउने खेल हो। तपाईँ हेर्नुहोस् समृद्धि आँकडाबाट तपाईँ हेर्नुहोस्, खर्च गर्ने तरिका हेर्नुहोस्, पुँजीगत खर्चको तरिका हेर्नुहोस्, अनौद्योगिकरणको प्रक्रिया हेर्नुहोस्। हाम्रो कार्पेट र गार्मेन्टमा मात्रै 13 लाखको रोजगारी थियो आजभन्दा 25 वर्ष अगाडि। 25 वर्ष अगाडि यो 25 वर्षको अन्तरालमा निर्वाचन आयोगमा 182वटा राजनीतिक दलहरू दर्ता भए भनेदेखि त्यही अवधिमा ठुलातर्फ 3000 उद्योगहरू बन्द भए, सानातर्फ 40,000 उद्योगहरू बन्द भए त्यही अवधिमा।
यसलाई नै हामीले लोकतन्त्र हो र यही बाटो हाम्रो सबभन्दा सही बाटो हो भनेर यसलाई हामीले अवरुद्ध निरस्त पार्न पनि सकेनौँ। किनभने नागरिक समाज, बौद्धिक, मिडिया, सम्पूर्णका सम्पूर्ण कर्मचारी, ए देखेन प्रहरीको नियुक्तिमा तपाईँ हेर्नुहोस् न, न्यायाधीशको तपाईँ हेर्नुहोस्, त पुराका पुरा संयन्त्रहरूलाई ड्यामेज गर्ने र ड्यामेज बनाइसकेपछि त त्यो संयन्त्रले त आफ्नो काम गर्न नसक्ने भयो, पुलिसमा पुलिसमा अन्यलता हुने भयो, मिलिट्रीमा मिलिट्रीमा अन्यलता हुने भयो, कर्मचारी त यति विषाक्त र राजनीतिकरण छ कि त्यसले त कुनै एउटा निर्णय यहाँ हुन लाग्यो भनेदेखि त्योभन्दा पहिलोचोटि प्रचण्ड चाहिँ प्रधानमन्त्री भएर चीनको भ्रमण जाँदाखेरि जे संयुक्त विज्ञप्तिमा प्रचण्डले सही गरेका थिए, नेपाल गभर्मेन्टलाई भन्दा पहिला इन्डियन एम्बेसीमा पुगिसकेको रहेछ। पछि तिनलाई चाहिँ पारितोषिक पुरस्कृत गर्नको लागि क्यानाडाको दूतावास खोलियो र उनलाई राजदूत बनाएर त्यहाँ पठाइयो। अहिले त्यही कुरा छ। अस्ट्रियामा नेपालको राजदूतावास छैन, राजदूतको नियुक्ति भइसकेको छ। अब राजदूतावास खोल्ने चाहिँ पूर्वाधार अब के हुन्छ ल भन्नु त, अनि यो किन गरिएको भन्ने प्रश्न आयो।
तयारी।
यसको तात्विक अर्थ मैले केही पनि दिएको छैन। त्यसकारण मैले अनुमान के गरेको भने सायद यो हाम्रो देशलाई सिद्ध्याउने, यसको विश्वसनीयतालाई सिद्ध्याउने, यसको विदेश नीति, यसको कूटनीति र यसको अन्तर्राष्ट्रिय हैसियतलाई नामेट गराइदिने, अन्ततः यो देशमाथि घोडा चढ्ने, यो ग्रान्ड डिजाइन अन्तर्गत जानेर बुझेर यो भएको भन्ने मेरो आफ्नो चाहिँ निष्कर्ष छ।
डाक्टर साहब, अब बाहिरको चलखेलका कुरा जानुभयो।
हजुर,
अब केही दिन पहिला हजुर पनि अब दक्षिण कोरिया र चिनमा पनि जानुभयो, साँच्चै उत्तर कोरिया र चिनमा जानुभयो।
होइन, उत्तर कोरिया र चिन गए।
साँच्चै चिनको बुझाइ कस्तो पाउनु, नेपालमा कसरी हेरिरहेको छ चिनले? जस्तै हिजो जस्तो साइलेन्ट छ कि छैन चिन?
होइन, चिन त उसको हस्तक्षेप, उसको चाहिँ उपस्थिति स्ट्रङ बनाउनेतिर उसको नीति त्यो छ। किनभने चिन भनेको चाहिँ मूलत एउटा आफ्नोमा हस्तक्षेप नचाहने र अरूकोमा हस्तक्षेप नगर्ने यो नीति हो उसको। र उसले चाहिँ आर्थिक समृद्धिलाई आफ्नो मूल गन्तव्य बनाएको छ। त्यो अरू कुरा यसका चाहिँ सहयोगी हुन सक्छन् कि सक्दैनन् भन्ने आधारमा मात्रै उसले विदेश नीति चाहिँ परिचालन गर्छ। र अहिलेको हकमा चाहिँ टिबेट उसको मेन चासो हो। अब पाश्चात्य मुलुकहरूको फेरि के हो भन्दाखेरि चिनलाई मूलत घेर्ने, किनभने चुनौती उनीहरूको नजरमा उनीहरूको चुनौती भनेको पनि चिन हो भन्ने बुझाइ छ। यस्तो बेलामा अघि मैले सामरिकताको कुरा गरेँ, नेपाललाई एउटा सामरिक स्थल बनाउने, त्यसपछि चिनलाई हेर्ने, टिबेटलाई घेर्ने, यो नीति हो उनीहरूको। र योमा नेपाल क्रमशः कमजोर हुँदै गएको छ भन्ने अहिले चिनियाहरूको चाहिँ बुझाइ छ।
कुनै त्यस्तो दल छैन, राष्ट्रवादी कुरा गर्छ, एमाले एकतिर कुरा छ, काङ्ग्रेसको एकतिर छ, अब कसैले यसलाई जोगाउन सक्ने त्यस्तो छ कि छैन, के छ?
मैले देख्दा अलमोस्ट छैन, किनभने अन्तिम किल्लाको रूपमा खड्गोली देखा परे। तर खड्गौलीमाथि यति प्रहार भयो कि आन्तरिक रूपमा पनि प्रहार भयो। खड्गौली वास्तवमा प्रो इन्डियन मानिन्थ्यो हिजोसम्म,
महाकालीको कुरा जोडे
पुराका पुरा उनलाई चाहिँ यति अनर्गल र नराम्रोसँग उनलाई भनिन्थ्यो। तर अहिले ठ्याक्कै त्यसको विपरीत आएर खड्गौलीले उभिनु परिराखेको छ। अब खड्गौलीले त्यो रियलाइज गरेर उनी त्यो ठाउँमा आए, अथवा यो नै कुनै प्रायोजित मञ्चन हो, त्यो नेपाली नेताहरूको हकमा भन्न सकिँदैन, किनभने यिनीहरू विश्वसनीय छैनन्। यिनीहरू कतिबेर कहाँ जम्प गर्ने हुन् केही पनि। अब तपाईँ यही बिचमा त प्रचण्डको मात्रै कुरा गर्नु हो भने सबभन्दा ठुलो चाहिँ मलाई इन्डियाको दबाब छ र प्रचण्डलाई बाबुरामलाई बारम्बार प्रधानमन्त्री बनाउन मलाई दबाब आएको छ भनेर भन्थे। अब अहिले बाबुराम प्रो इन्डियन कि प्रचण्ड प्रो इन्डियन हामीलाई ठम्याउन गाह्रो भयो। 25 बुँदे यदि हेर्ने हो भनेदेखि जो प्रचण्डले भारतमा गएका बेला सही गरेका थिए, अब नेपाल कुनै हालतमा स्वतन्त्र मुलुक छैन। नेपालको र भारतको विदेश नीति समन्वयात्मक तरिकाले परिचालन गरिनेछ भन्ने छ। अन्तर्राष्ट्रिय फोरमहरूमा एक शब्दमा एक नीतिमा बोलिन्छ भन्ने छ। यो हेर्दाखेरि नेपाल अब सुगौली सन्धिभन्दा पनि पछाडि गएको छ। हामी 1950को सन्धिको पुनरावलोकनको कुरा गरिरहेछौँ, तर म भन्छु नेपाल 25 बुँदेलाई आधार मान्ने भने नेपाल सुगौली सन्धिभन्दा पनि पछाडि गएको छ र सुगौली सन्धिले नेपाललाई पूर्णतः पराधीन राष्ट्रको रूपमा चाहिँ हस्ताक्षर गरेको छ नेपाली शासकहरूले। त्यो बेला सुगौली सन्धिदेखि नेपालको विदेश नीति भनेको सुगौली सन्धिले गाँजेको नेपाललाई त्यसबाट उन्मुक्त गराएर यसलाई एउटा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न मुलुक बनाउने अभियानको इतिहास हो नेपालको यो 200 वर्षको इतिहास भनेको। तर नेपाली नेताहरूले एउटा जाबो माग्ने देशको थाङ्ने प्रधानमन्त्री हुनको लागि 200 वर्षको यो नेपाली राष्ट्रियताको प्राप्तिलाई 25 बुँदेमा गएर तिलाञ्जली दिए। हामीले त्यसमा डिबेटै गरेका छैनौँ।
होइन। डाक्टर साहब, नागरिक समाज, बुद्धिजीवी, पत्रकार, भनौँ मिडिया हाउस, यो सबै बिक्रीमा हो त के भयो भने?
अब त्यो त अलिक कडा शब्द भयो, तर उनीहरू चाहिँ राजनीतिकृत भएको म पाउँछु। तपाईँ एउटा अन्तर्वार्ता दिनुभयो, तपाईँले मलाई यहाँ बोलाउनु भयो, मलाई आफै अचम्म लागिरहेछ, तपाईँसँग बोल्न थालिसकेपछि मात्रै मलाई यहाँ आएँ भन्ने लागिरहेछ। नत्र भने प्रायोजित भन्दा अर्को अन्तर्वार्तै बस्दैन यो देशमा। ब्रोडसिट पत्रिकाहरू छन्, प्रायोजित भन्दा एउटा पनि लेख छापिँदैन त्यहाँ। काठमाडौँमा कत्रा कत्रा मिडिया हाउसहरू छन्, प्रायोजित भन्दा एउटा पनि। त्यसले के गर्यो भने एकदम मिसलिडिङ गलत समाचार र विचारहरू सम्प्रेषण गरिदिएपछि तलका मान्छेहरू चाहिँ मिसगाइडेड भइदिए। सङ्घीयता भन्यो, सङ्घीयता समाधान हो कि समस्या हो, मिसगाइड भयो।
बसै
जातीय राज्य भन्यो, जातीय राज्य भनेको के हो, मिसलिडिङ भयो। आत्मनिर्णयको अधिकार भन्छ, आत्मनिर्णयको अधिकार दिने कि नदिने, आत्मनिर्णयको अधिकारले नेपाललाई बलियो बनाउँछ कि कमजोर बनाउँछ, सङ्घीयताले मुलुकलाई बाँधेर राख्छ कि विभाजित गराउँछ। सही डिबेट एक दिन एक ठाउँमा पनि भएको सुनेको छैन मैले। एउटा मान्छे आउँछ सङ्घीयताले देश तोड्छ भन्छ, अर्को आउँछ सङ्घीयताको त विकल्पै छैन भन्छ। अब मिडियाको काम के हुनुपर्ने भने आखिर यसमा के हो त सत्य? सङ्घीयताले देश बलियो हुन्छ कि आत्मनिर्णयको अधिकार दिनाले देश बलियो हुन्छ कि एक मधेस एक प्रदेश ठिक हो कि बहुमधेस बहुप्रदेश ठिक हो कि के चाहिँ ठिक हो त?
भयो,
भाषिक आधारमा राज्यको नामाकरण गर्ने वा राज्य प्रदेश दिने कि? जस्तो 5 नम्बरमा जुन विवाद भयो, त्यो विवादको तर्क के थियो? किनभने दलभित्रैका पनि अब टोपबहादुर रायमाझीको एउटा कुरा भयो, हाम्रो चन्द्र भण्डारीको दलभित्रै पनि दलीय व्यवस्थामा नेताको वर्चस्व हुने कि दलको हुने, अनि विचारको आधारमा दलहरू चल्ने कि मान्छेको झोकको आधारमा चल्ने। हिजो चाहिँ संविधान घोषणा गर्दाखेरि यी दलहरू एक ठाउँमा आएका थिए। अब अहिले संविधान घोषणाको लगत्तै विदेशी हस्तक्षेप भयो। विदेशी हस्तक्षेप जस्तो प्रश्नमा पनि हाम्रा राजनीतिक दलहरू चाहिँ 2-3 कितामा देखा परे। यो के भइराखेको हो? यसमा त हामीले कहिले पनि डिबेट गरेनौँ नि। किन गरेनौँ त भन्दा मिडिया हाउसहरूमा एक प्रकारको दृष्टिकोण हाबी भयो, नागरिक समाज एक प्रकारले विभिन्डियो, बौद्धिकहरू पार्टीको कार्यकर्ता मात्रै रहे, उनीहरू बौद्धिकै रहेनन्। मेरो विचारमा त जो पार्टीको टिकट होल्ड गरेर हिँड्छ उसले बौद्धिक भूमिका खेल, किन आफ्नो पार्टीको कुरा आएपछि त तर्किनु पऱ्यो नि त। जब मेरो कुरा आउँछ महाकाली सन्धि ठिक कि गलत भन्ने कुरामा मैले विवेक व्यावसायिकतालाई त्यहाँ लाउनुभन्दा मेरो पार्टीको अडान त्यहाँ के छ भन्ने भइसकेपछि त मैले त सही कुरा त बोल्नै सक्दिनँ नि। भारतले चाहिँ नेपाललाई आफ्नो बनाउनको लागि आफ्नो स्वार्थको लागि महाकाली गरेको भन्ने मेरो पार्टीको विचार हो भने त म त्यहीँ उभिने भएँ। अब होइन, कहाँ हो यो त नेपाल र नेपालीको हितको विपरीत छ भन्ने होइन, कहाँ गोपीकृष्ण कौ भन्छु कि म यसलाई काठमाडौँमा त। जब बौद्धिक चाहिँ गोपीकृष्ण कौ हुन्छ भने त भूमिका त कहिले पनि सही हुँदैन नि त। त्यो कुरा म बढी हाबी भएको देख्छु देशमा।
बिस्तारै बिस्तारै बढ्दछ।
अब यसले आकार लिन, किनभने सिक्किम यसरी नै सिद्धिएको थियो नि त। फिजीको कुरा गर्छन् यहाँ, अन्य कुराहरू भन्छन् होइन। सुडानमा चाहिँ सुडान विभाजित हुन पुग्यो, सुडानमा नेपालको जस्तै कुरा भइराखेको थियो, आखिर त्यो विभाजित भयो र धर्मको कुराहरू त्यहाँ ल्याइयो, आखिर धर्मकै आधारमा त्यो देश टुक्रियो। एउटा चाहिँ इस्लाम भयो, अर्को चाहिँ क्रिस्चियन भयो। अब हामी कहाँ यहाँ जातीय कुरा आइराखेको छ, जातीय चाहिँ आत्मनिर्णय र जातिको अधिकारको कुरा भनिएको छ। अब के हुन्छ त यसले, ये जुन तरिकाले यो विषय, इभन कम्युनिस्ट पार्टीले चाहिँ जातिको कुरालाई जोड दिनुपर्ने कि विचारको कुरालाई जोड दिनुपर्ने, वर्गको कुरा सामाजिक न्यायको कुरा गर्नुपर्ने कि मधेस मुक्तिको कुरा गर्नुपर्ने भन्ने विषयमा अन्यल भयो नि त। यहाँ त कम्युनिस्ट पार्टी भन्छन् जातीय कुरा गरेर हिँड्छन्, वर्गीको कम्युनिस्टको त वर्ग भन्नेहरू
वर्गको कुरा गर्ने संसारमा दुईवटा जात छ भन्ने कम्युनिस्टहरूले अहिले वान
अहिले त्यहाँ त 150 जाति पो छ भन्छन् त यहाँ त। यो उनीहरूले नजानेर गरेको होला पढेले, किनभने हामीलाई दीक्षित गराएको पनि पार्टीले नै हो र ब्रिलियन्ट ब्रिलियन्ट नेताहरू त्यहाँ हुन्थे। समाज उनीहरू बुझ्थे, हामी समाज बुझ्दैनथ्यौँ, उनीहरू समाज बुझ्थे, विचार हामी बुझ्दैनथ्यौँ, उनीहरू विचार बुझ्थे। अब अहिले त 90 डिग्रीमा परिवर्तन भएर सबभन्दा ठुलो कुरा जातीय हो, जातीय मुक्ति नभइकन अरू कुरा होइन पो भन्छन् त। फेरि जनयुद्ध भन्थे, जनक्रान्ति भन्थे, सारा भन्थे, कहाँ गयो कहाँ गयो त फेरि अहिले। अनि यो के उनीहरूले नजानिकन गरे हो? जस्तो बाबुराम चाहिँ 15 वर्ष माओवादीमा रहे, त्यसपछि नयाँ शक्ति भनेर त्यहाँ उफ्रे, के उनी नजानिकन यहाँ लागेका थिए कि नजानिकन त्यहाँ गइरहेछन् त उनी? फेरि पढे लेखेको भन्छन्, जेएनयुबाट पिएचडी गरेको भन्छन्, के भइरहेछ त देशमा? यो कुरामा चाहिँ सही सूचना एउटालाई प्रभाव पार्यो, डाक्टर बाबुराम भट्टराई आज बोल्ने भन्यो, आफ्नो कुरा भन्छन्, फेरि तल त अन्यल भयो। त्यसले गर्दा हामी आम विषयहरूमा पनि एक ठाउँमा आएनौँ। राष्ट्रियताको प्रश्न, सामाजिक सद्भावको प्रश्न, धर्म संस्कृतिको प्रश्न, यसमा त झगडा गर्ने होइन नि त। यसमा त वास्तविकतामा उभिने हो नि। यो देश त जम्मैको हो नि त, पुर्खाले जम्मैको लागि यो देश निर्माण गरिदिएको। बाबु एउटा एउटा बाबुले कति दुःख गर्छ तपाईँलाई यहाँ ल्याइपुर्याउन, तपाईँलाई यस्तो बनाउन, तपाईँको पिताजीको कति योगदान होला तपाईँलाई नै थाहा छ यो कुरा।
राष्ट्र पनि त्यस्तै हो। हाम्रा पुर्खाहरूले त्यति नै मेहनत गरेर यो देश बनाएका छन्। नेपाल अङ्ग्रेजी युद्धमा मात्रै 12,000 नेपालीहरू शहादत भएका छन्। यो मान्छेलाई तथ्याङ्क इतिहासमा पनि यो तथ्याङ्क लेखिएको छैन। त्यति बेर सँगसँगै चाहिँ महिलाहरू पनि सँगसँगै लागिरहेका हुन्थे। किन जनरल मर्यो, सेनाको जवान मर्यो भनेदेखि श्रीमतीले ती सती जानु पर्थ्यो, त्यो समय थियो। त्यसरी जोडेको देश हो नि त्यो। ठट्टा गर्ने हो यो देशमाथि अहिले आएर। तर म यो देशमा त्यही भइरहेको देख्छु र यो नबुझेर नजानेर यो भएको भन्ने मलाई कतै पनि लाग्दैन।
नजानेर
यो पुरै सुविचार ठिक छ, कुनै एउटा नेता मिसलिड भएको होला त्यो म मान्छु, कार्यकर्ताहरू मिसलिड भएको होला त्यो पनि म मान्छु, तर यति पनि थाहा छैन होला भनेर म विश्वासै गर्न सक्दिनँ। कसरी क्रमशः जस्तो इकोनोमिकल्ली हामी सिद्धिँदैछौँ, इम्प्लोइमेन्टको केही पनि अवसर छैन, भएका उद्योग कल कारखानाको मैले तथ्याङ्क पुरा कृषि प्रधान देश भन्छन्, कृषि औजार कारखाना चाहिँ बन्द हुन्छ। अब कृषि प्रधान मुलुक भन्छौँ, 20 वर्षदेखि उखुको मूल्य तोकिँदैन, एउटा उखुको मूल्य पनि तोक्न सकिँदैन यो देशमा।
अदुवा निकासी गर्न सकेका छैन,
अदुवा चाहिँ कुहिएर ती जान्छ। अलैँची चाहिँ जुन बेला किसानले बजारमा ल्याउनु पर्यो त्यो बेला त्यसको मूल्य चाहिँ एकदम तल घटेर आउँछ। जुन बेला उनीहरूले त्यो किन्नु पर्यो, 22 अरबको त गएको आर्थिक वर्षमा चामल मात्रै आयो भन्ने छ, 13 अरबको त मासु मात्रै आयो भन्ने छ। भन्छौँ कृषि प्रधान देश। त यो थाहा छैन नेताहरूलाई? मेरो विचारमा यो सब ग्रान्ड डिजाइन हो, थाहा छ उनीहरूलाई।
फेरि जनता पनि त्यस्तै भइरहेको छ।
नो, जनता त त्यस्ता छैनन्। जनता त जनता भने
खबर जनता बिनाको नेता होइन,
होइन, जनता भनेको चाहिँ के भनेदेखि जनता जस्तो जनताले चाहिँ नेता, अघि मैले पनि leaders are the eyes of nation, जनताले नेता मात्रै थाहा पाउँछ र नेताको आह्वानमा ऊ शहादत हुन तयार छ। 17,000 मऱ्यो नि त माओवादी, ती पनि त जनता हुन् नि, ती जनताको मूल्य छैन त? मूल्य छ नि त। उसको इच्छाले ऊ मरिराखेको छैन, नेताले आह्वान गर्यो होला जस्तो उसलाई लाग्यो, तर परिणाम यस्तो आयो। पुराका पुरा यसमा हामी जवाबदेही छौँ। हाम्रो नेतृत्व, बौद्धिक वर्ग र अन्य टाठा बाठा वर्गले गर्दा हाम्रो देशको चाहिँ हेर्नुहोस् त अहिले बाफरे तपाईँ कुनै सामाजिक सञ्जालमा हेर्नुहोस्, मलेसियामा के भइरहेछ, इजरायलमा के भइराखेको छ, साउदी अरेबियामा के, हरेक दिन नेपाली युवा युवतीहरू या त बलात्कृत छन् होइन भने मारिएका छन्। यौन बजार संसारमा कुनै यस्तो छैन जहाँ नेपाली युवतीहरू बेचिएका छैनन्। अब जनताले के गर्नु थियो भन्दा रेमिटान्स पठाउँछन् यहाँ 5 अरब खरब रेमिटान्सले गर्दाखेरि यो देश चलिरहेछ। नेताले पठाएको हो र यो रेमिटान्स? जनतैले त पठाएको हो। तर त्यसरी आएको रेमिटान्स पनि यिनीहरूले दुरुपयोग गरेर त्यसलाई ठिक ठाउँमा चाहिँ खर्च गर्ने वातावरण
विकास खर्च हुन सकेका छैन,
80% त त्यसरी आएको रेमिटान्स, टोटल 5 खरबको 80% त उपभोगमै जान्छ भन्ने छ। फेरि जहाँबाट आयो त्यो पैसा उल्टेर त्यहीँ जान्छ।
त्यही
तपाईँले तलदेखि माथिसम्म तपाईँले आफ्नो ड्रेस हेर्नुभयो भनेदेखि तल मोजादेखि माथि टोपीसम्म तपाईँले आफ्नो देशको लगाइराख्नु भएको छैन भनेपछि कहाँ जान्छ त्यो पैसा? त यो तरिकाले कुनै पनि देश आत्मनिर्भरताको बाटोतिर जान्छ त? मैले त अब यो थाहा छैन होला त रामशरण महतलाई। म त बिचरा इतिहासको प्राध्यापक हुँ, यति मैले भन्न सक्नु पनि तपाईँले मलाई धन्य भन्नुहोस्। यति बोल्नै सक्दैन नि, इतिहास पढेको मान्छेले यसरी बोल्न सक्छ? बोल्नै सक्दैन। त हामी त हाम्रो त के, रामशरण महतले चाहिँ जुन अमेरिकाबाट इकोनोमिक्सको लेक्चर गर्थ्यो होला, उनलाई यो थाहा छैन। जति पनि चाहिँ पार्टीभित्र काम गर्छन्, प्लानरहरू छन् त्यहाँभित्र, यो इकोनोमिक सिनारी उनीहरूले देखेका छैनन् त। ल के छ त, ल भन्नु त, हाम्रो नेपालमा चाहिँ के आधारमा चाहिँ हाम्रो देशको बजेट बन्छ र के हाम्रो आर्थिक पूर्वाधारहरू हो, थाहा छैन होला त उनीहरूलाई।
जहाँ कि धेरै वर्षदेखि तिनीहरूले चलाइरहेछन्।
त्यसकारण त उनीहरूले आत्मसमीक्षा गर्नु पर्दैन। हामीले कति रोजगारी दियौँ, हाम्रो जस्तो पोहोर चाहिँ हाम्रो आर्थिक वर्षमा हाम्रो आर्थिक विकासको वृद्धि दर चाहिँ 0.77% थियो, योचोटि चाहिँ 7%मा चाहिँ ग्रोथ रेट हुन्छ भनेर भन्दैछन् हगि। त भन्दैछन् त त्यसको अनुपातमा हामीले रोजगारी कहाँ पाइरहेका छौँ त? हामीले उद्योग कति खोलिरहेछ त? उत्पादन कसरी के भइरहेछ त? बजार व्यवस्थापन कस्तो छ? आपूर्ति र चाहिँ आयातको व्यवस्था के छ? एकदम भएको तथ्याङ्क म तपाईँलाई भन्छु, टोटल निर्यातमूलक वस्तु चाहिँ हाम्रो देशमा 5% मात्रै उत्पादन हुन्छ अरे, ओन्ली 5%, 95% हाम्रो।
आयात हुन्छ।
अनि अब 21औँ शताब्दीको राष्ट्रवाद भनेको फेरि आर्थिक राष्ट्रवाद मात्रै हुन्छ, फेरि अरू सबै गफ हो। 21औँ शताब्दीको राष्ट्रवाद भनेको आर्थिक राष्ट्रवाद। तपाईँ आर्थिक दृष्टिकोणले आत्मनिर्भर हुनुहुन्छ भने तपाईँको राष्ट्रियता रह्यो, तपाईँको कूटनीतिक बार्गेनिङ पनि तपाईँको बढ्यो। तपाईँसँग त्यो रहेन भनेदेखि तपाईँ केही पनि हेर्नु कसरी।
राष्ट्रको चाहिँ आत्मनिर्णयको अधिकार हुँदैन, हामीले हाम्रो देशको संविधान हामी आफै घोषणा गर्छौँ भन्न पाइँदैन। अनि त्यो हामीले गऱ्यौँ भने हामीमाथि आर्थिक नाकाबन्दी लाग्ने, अनि त्यो आर्थिक नाकाबन्दीको कुरा उठायो प्रतिरोधको लागि कुनै नेता अगाडि आयो भने अनि त्यसलाई उखाने काका, तुक्के काका भनेर सिद्ध्याइदिने, अनि जसले यो कुरा भन्छ एमाले भनेको त्यही हो भनिदिने। हामी एमाले हो र, हामी त कसौँ, हामी हिजो माओवादी यो कुरा उठाउँदाखेरि ठिक छ भनेको थियो हामीले त्यो बेला
हजुरले लामो बहस गर्नु होइन, माओवादी ठिक हो भनेर पनि बहस गर्नु।
गरियो नि। हिजो हामीले काङ्ग्रेस ठिक हो, एकजना हाम्रो डाक्टर सुन्दरमणि दीक्षित हुनुहुन्छ, मेरो अग्रज जस्तै हो होइन, डाक्टर हो, उहाँले भन्नुहुन्थ्यो पञ्चायतको बेला हामी अलिअलि प्रजातन्त्रको कुरा गर्थ्यौँ, त्यो बेला हामीलाई काङ्ग्रेस भनियो, पछि बौद्ध आयो, अलिक प्रगतिशील रुझान जस्तो लाग्यो, हामीले एमालेको कुरा ठिक हो भन्यौँ, हामीलाई एमाले भनियो। त्यसपछि माओवादीहरू आए, माओवादीले राम्रो एजेन्डा उठाएको थियो भनियो, हामीलाई माओवादी नै भनियो। अहिले सामाजिक विभेद छ, मधेसलाई यसरी गर्दाखेरि मधेसीहरू उपेक्षित भयो भने यसले नेपालको आन्तरिक राष्ट्रियतालाई हानि गर्छ भन्दैछौँ, फेरि हामीलाई चाहिँ मधेसी तत्त्व भन्दैछन्। यो देशमा यो देशमा चाहिँ यस्तो चलेर आएको छ भन्नुहुन्छ कि डाक्टर साहबले।
मधेस मधेस
उहाँको कति कुरामा सहमति होला, कति कुरामा असहमति होला, तर कसैको पनि राम्रो कुरालाई राम्रो भनियो भने त्यही हुने, कसैको पनि नराम्रो कुरालाई चाहिँ नराम्रो भनियो भनेदेखि त्यसको विरोधी हो भनेर बुझ्ने जुन हाम्रो सामाजिक र बौद्धिक एउटा परिपाटी छ, म त्यहाँ उभिन्न।
डाक्टर साहब, जुन पछाडिको समयमा केपी ओलीको कुरा गर्नुभयो नि त, केपी ओलीको अडान के छ अब लामो समयसम्म टिक्ने कस्तो, यो पछाडिको नाकाबन्दी पछाडि कस्तो पाउनुभयो के छ?
होइन, अब उहाँले
उचारै भारत विरोधी हुनुभयो कि तर भारतले पेल्दा पेल्दै उछार नपारेर त्यता जानुभयो?
होइन, त्यो होइन, उहाँ के गर्नु गर्दा गर्दै त्यहाँ, किनभने उहाँ जुन बेला प्रधानमन्त्री बन्नुभयो त्यस बेला आर्थिक नाकाबन्दी थियो, त्यो आर्थिक नाकाबन्दी उहाँ त्यसमा कारक होइन। संविधान घोषणा 3 दल सहमति, अझ विजय गच्छेदारले पनि साँचीमा राखेर 4 दलीय सहमतिबाट उहाँहरूले संविधान घोषणा गर्नुभयो। त्यसको जिम्मेवारी ओलीले बढी संविधान जारी होस् भन्ने चाहेको थियो होला, त्यो कुरा म मान्छु, किनभने त्यसपछि प्रधानमन्त्री हुने पालो उहाँको थियो।
अहिले शेरबहादुर आत्तिए जस्तै भयो।
आत्ते जस्तो त्यो कुरा म मान्छु, बेनिफिट अफ डाउट त्यो म दिन चाहन्छु श्रोताहरूलाई। तर 4 दलको सहमतिबाट यो आज जे राजनीति छ त्यो राजनीति संविधान घोषणाको राजनीति सुरु भएको। त्यति बेला इन्डियाले भने यो काम नगर है तिमीहरू, यो काम गऱ्यो भने ठिक हुँदैन, आएरै सचिवै आएर भनिएको थियो। उनीहरूले त्यसो पनि ठिक छ भनेर 15 दिन वेट गर्नु पर्थ्यो, वेट गर्नु भएन उहाँहरूले, संविधान जारी गर्नुभयो। संविधान जारी गरिसकेपछि केही समय जस्तो माओवादीले पनि यो केपी ओलीसँग गठबन्धन बनाएर इत्यादि गर्नुभयो, तर त्यसमा फेरि 9 महिना पनि टिक्नु भएन। मेरो प्रश्न के छ भने उहाँहरूले के को लागि गठबन्धन गर्नु? किनभने इन्डियाको सबभन्दा ठुलो आक्रोश त्यसमा थियो, तैँले सारा 12 बुँदे हामीसँग गरिस्, जनयुद्ध हाम्रो प्रोटेक्सनमा गरिस्, सारा तँलाई हात हतियार सप्लाई गर्ने म, अनि संविधान जारी गर्ने बेलामा चाहिँ तैँले उत्तर सिरानी लाउने, उसको असन्तोष बिचरा नेपाली जनताले। अघि मैले भने अब मेन स्ट्रिमिङमा यो विचारै दिइँदैन, यो बोल्नै दिइँदैन यस्तो। तपाईँ पत्याउनु नहोला, नेपालको काठमाडौँबाट प्रकाशित हुने एउटा पनि दैनिक पत्रिकामा मेरो लेख छापिँदैन, एउटामा पनि। मेन स्ट्रिम मिडियाहरूमा एक ठाउँमा पनि मलाई आमन्त्रण। मेरो त यस्तो हुन्छ जस्तो तपाईँ अब सामाजिक सञ्जालमा तपाईँले पनि हालिदिनुहुन्छ होला, यहाँबाट तपाईँ यो कहाँ पुर्याइदिनुहुन्छ, कहाँबाट कहाँ पुर्याइदिन्छन् र अब यो त न्युट्रल विचार भयो, प्रो पिपुल प्रो नेसन विचार भयो, मान्छेले अहिले त रुचाउने भयो, अनि सेयर गरिदिँदा रहेछन्। सेयर गरिदिने बित्तिकै मल्टिप्लाई गरेर यति ठाउँमा त्यो पुग्दो रहेछ, जहीँ पनि सुरेन्द्र केसीको मात्रै अन्तर्वार्ता बच्छ, फेरि भन्छ मलाई त यो मिडियाले अवसरै दिएन, यसले फेरि मेरै बदनाम हुन्छ। तर सत्य कुरा यही हो। त किन यस्तो भन्दाखेरि प्रायोजित विचारभन्दा अर्को जानै दिँदैन बाहिर अहिले नेपाल।
डाक्टर साहब, पछाडि जुन नेपाल सरकारले गर्यो नि ओन बेल ओन रोडमा गर्यो, त्यो त प्रचण्डले जाने बेलामा राम्रै काम होइन भने
होइन, त्यो जाने बेलामा राम्रो काम हो कि जाने बेला भइहाल्यो यो गरिहालौँ के भनेको हामीलाई त्यो किनभने अघि मैले भने नेपालको नेतृत्वको विश्वसनीयता एकदम, जस्तो खड्गे ओलीको हकमा पनि हामी पुरा काम त कहिले पनि, किन हामी बा प्रधानमन्त्री हुने कुरा आयो भने बा उहाँ फेरि थपक्कै फर्केर फेरि प्रचण्डको ठाउँमा आइपुग्ने हुने हो कि। जब प्रचण्ड जस्तो मान्छेबाट यो कुरा भयो भनेदेखि त खड्ग ओली कुन केकडी हुन् र भने। तर खड्ग ओली जुन भाषा र जहाँ उभिएर बोले त्यहाँ नेपाली जनताको आकांक्षा किन हस्तक्षेप बढ्यो क्या यो देशमा, हामीलाई हेपियो। हाम्रो अन्तर्राष्ट्रिय सेक, हामी त पहिलो र दोस्रो विश्वयुद्ध समेतमा चाहिँ इन्टरनेसनल सेयर र हैसियत भएको मुलुक हो। हाम्रो देशमा पूर्ववर्ती शासकहरूले निरङ्कुश प्रणाली चलाए, त्यो कुरा म मान्छु, तर उनीहरूले मुलुकको कुरा, मुलुकलाई यहाँसम्म ल्याउने कुरामा त उनीहरू लिटी कसेर लागे नि त। यो कुराले त हामी अब अहिले हाम्रो से के छ जस्तो हेर्नुहोस्, यिनी प्रचण्डले जे 25 बुँदे इत्यादि गरे, इन्डियाको माकेसालमा पसेर सार्कको अस्तित्वलाई सिध्याइदिने, इन्डियाको बिमिस्टेक बरु चाहिँ विकल्पमा ल्याइदिने, तर सार्कलाई चाहिँ निष्प्रयोजनशील गराइदिने र यो बेल्टमा चाहिँ पाकिस्तानलाई अलग थलग बनाइदिने यो खेल थियो। यो राजनीतिमा पनि, यो जियोपोलिटिक्समा पनि नेपाल एउटा चाहिँ हैसियत, एउटा एक्टरको रूपमा रहेर आएको थियो क्या। हो असंलग्नमा त छँदै थियो, सार्कको अवधारणामै नेपालको चाहिँ अग्रगण्य भूमिका छ भन्ने छ। युएनमा चाइनालाई हुल्ने त नेपाल हो भन्ने कुरा म आफै भन्छु त्यो कुरा त। म आफै कूटनीतिको प्रोफेसर हुँ, म आफै भन्छु त्यो कुरा। दोस्रो विश्वयुद्ध, पहिलो विश्वयुद्ध कुरा अब आज हाम्रो से कहाँ छ त? हाम्रो रिजनमा से छैन, असंलग्नमा हाम्रो से छैन। युएनमा चाहिँ अब चाहिँ के भने स्थायी सदस्यताको लागि चाहिँ भारतलाई हामी सहयोग गर्नेछौँ भन्ने कुरा 25 बुँदेमै परिसकेको छ। आर्थिक नाकाबन्दी हामीमाथि लगाइयो, त्यो नाकाबन्दीले जे किसिमको अप्रिय स्थिति सिर्जना भयो त्यसमा त खड्ग ओलीलाई घानमा पारियो। एन्टी प्रो नेपाल हुनु एन्टी इन्डिया हो। जस्तो म भन्नुहोस् न, म त इन्डियाको सबभन्दा ठुलो हिमायती हो नि, तर म मेरो देश स्वतन्त्र रहोस् भन्ने चाहन्छु, म यो राख्न पाउँदिनँ। म इन्डियालाई चाइनाभन्दा पनि बढी रेस्पेक्ट गर्छु म, सही कुरा हो। किनभने ठुलो विकल्प र अप्सन आज इन्डिया रह्यो हाम्रो। त्यो कुरा म आफैलाई क्यान्सर छ, हरेक चाहिँ 2 महिनामा मैले दिल्ली जानुपर्छ, उसैको दबाईबाट म बाँच्छु, त्यो इन्डियालाई म बिर्सिन्छु र म एउटा अस्पताल व्यवस्थापन गर्न नसक्ने, एउटा डाक्टर चाहिँ प्रोफेसनल नहुने, इन्जिनियर नक्कली हुने, डाक्टर इन्जिनियर डाक्टर नक्कली हुने, पाइलट नक्कली हुने, अनि यो गर्ने प्रहरीको अधिकृतलाई आइजी हुन नदिने, गर्न खोजेको के हो त हामीले?
नक्कली
यो देशलाई सिध्याउने खेल होइन यो। अब न्यायालयमा देखिरहनुहुन्छ तपाईँ, न्यायाधीशले एउटा निर्णय गर्न खोज्छ, ती महाअभियोग लगाइदिने
यसम्यान न्यायाधीश खोज्ने
खोज्ने, अनि यो के हो भनेर खड्ग ओलीले भन्यो भने ल
उखाने बोलो।
बाफ्रे, खड्ग ओलीलाई हामी यति इग्नोर गर्न सक्दैनौँ नि, तर हामी खड्ग ओलीले दलाल होइनौँ यो कुरा भन्छौँ। त्यहाँभित्र पनि विकृति विसङ्गति छ। म त अझ के भन्छु भने खड्ग ओलीले जे विचार ल्याउन खोजेको बिचरा त्यो गोपीकृष्ण कौहरूले गर्दाखेरि बिचरा खड्ग ओली आफैको शिक्षा छैन, एक्सपोजर छैन, केही छैन, के के त्यतिको नेता हुनु पनि मैले त आश्चर्य छ। अब खड्ग ओलीका जो चाहिँ गोपीकृष्ण कौहरू हुन् उनीहरू त्यो व्याख्या गर्न सक्दैन। मैले काहीँ काहीँ व्याख्या गर्छु क्या, त्यो खड्ग ओलीको लागि ठुलो हुन्छ होला, तर म जस्तो ब्रेक्जिट आयो, ट्रम्पको उदय भयो, हिन्दुत्वको राष्ट्रवाद भारतमा उदय भयो, मोदीको उदय भयो, बिचरा खड्ग ओली त त्यो पङ्क्तिको एउटा नेता पो रहेछ त।
मोदी मोदी मोदी।
तर खड्ग ओलीका गोपीकृष्ण कौरले यो कुरा भन्ने त के हो सुनेकै छैन होला। मैले आज यो कुरा यो क्षेत्रमा आएर डिस्क्लोज गर्दै, बाहिर काठमाडौँमा मैले त्यति कुरा यो कुरा भन्न पाएको छैन, किनभने यो भन्ने बित्तिकै यो खड्ग ओलीको दलाल रहेछ भनिदिन्छ, फेरि सिद्धिन्छ कुरा। यो चलिरहेछ हाम्रो देशमा, धेरै दुखान्त हो यो।
डाक्टर साहब, राजनीतिक विश्लेषक, नजिकबाट हेर्नुहुन्छ नेपालको राजनीतिलाई। अब झन्डै झन्डै सत्ता हस्तान्तरणको समय आइसकेको छ। 8 गते प्रचण्डले राजीनामा दिने भन्ने अब एउटा दैनिकमा भनौँ त विभिन्न सञ्चार माध्यममा आइसकेको छ। आज कता कता उहाँको मन फेरियो अरे भन्ने कुरा पनि आइरहेछ। के देख्नुहुन्छ सम्भावना? शेरबहादुर देउवालाई सजिलै प्रधानमन्त्री बनाउन सक्ने सम्भावना देख्नुहुन्छ कि देख्नु हुँदैन?
अब अघि पनि मैले भने नेपालका नेताहरूको भविष्यवाणी गर्न एकदमै गाह्रो छ, कतिपय ठाउँमा मिल्ला नि मिल्दैन, किनभने यतिसम्म त यिनीहरू आउने जाने गर्छन् होला भन्यो, त्योभन्दा बढी आउने जाने उनीहरू गरिदिन्छन्, गाह्रो छ। तर सत्ता परित्याग गर्नुपर्ने अवस्थामा शेरबहादुर प्रचण्ड पुगिसकेको भन्ने मलाई लाग्छ। खास गरी चाइनातिर जो अलिकति फेरि चाहिँ डिग्री यिनीहरूको कोल्ट्यो, यसले पनि प्रचण्डको सत्तालाई अप्ठ्यारोमा पार्यो जस्तो मलाई लाग्छ। तर अब उनीहरू चाहिँ शेरबहादुरसँग गरेको शर्तबन्दी कागजी छ भन्छन्, कागजीले पनि त हुने कुरा त केही छैन। तर प्रचण्ड अब यति स्खलित हुँदै यति स्खलित हुँदै गए, एमालेसँगको विश्वसनीयता टुट्यो, आफ्नो पङ्क्ति पनि वैराग्यो। अब अन्तिम किल्ला भनेको उनको शेरबहादुर हो। तिनै शेरबहादुरलाई प्रयोग गरेर छोरीलाई चाहिँ चितवनमा मेयर बनाउने प्रतिबद्धता अगाडि आएको भन्ने लगायतका कुराहरू पनि पृष्ठभूमिमा छन्। यो बेला चाहिँ शेरबहादुरको सत्तारोहणमा अब प्रचण्डले भाँजो हाल्लान् भन्ने जस्तो कुरा अहिले मेरो दिमागमा छैन।
बजार हल्ला, कतै वामदेव गौतम प्रधानमन्त्री हुने भन्ने पनि हल्ला छ, त्यो सम्भावना त देखिँदैन, देखिँदैन।
अब वामदेवको पालो हो अब र
आज त वामदेवले विज्ञप्ति जस्तै अब यो उसको पछाडिको समयमा वामदेव प्रधानमन्त्री हुनको लागि प्रचण्डकी छोरीलाई जुन सिरामा भयो त्यस्तै गरेर प्रचण्डकी छोरीलाई जिताउँदैछन् भनेर बजारमा हल्ला गइसकेपछि, सामाजिक सञ्जालमा हल्ला गइसकेपछि पछाडिको समयमा वामदेव गौतमले विज्ञप्ति निकालेका छन्, त्यो हल्ला खण्डन गरेर विज्ञप्ति निकालेका छन् उनले।
खण्डन गरे।
तर के छ सम्भावना? त्यो सम्भावना देखिन्छ कि देखिँदैन?
होइन, काठमाडौँमा चाहिँ के भन्थे भने अब रोल क्रममा चाहिँ वामदेवसम्म र यिनले जति जे हल्ला गरे पनि प्रधानमन्त्री हुने वामदेव नै हुन् भन्ने कुरा म 3-4 महिनादेखि सुन्छु। मेरो एक हप्ता अगाडि होटल हार्दिकमा वामदेवसँग भेट भएको थियो, जम्का भेट भएको थियो। जम्का भेट हुँदाखेरि वामदेवले के भन्नुभयो भने अब डाक्टर साहब अबको प्रधानमन्त्री वामदेव हो भन्नुपर्छ है तपाईँले भन्नुभयो। म छक्क परेँ। पर्सनल्ली तपाईँ प्रधानमन्त्री भए मलाई केही आपत्ति छैन भन्ने कुरा मैले भने। तर यो सबै कुरा चाहिँ के भने सिँगारी पनि हराउनु चितुवा कराउनु जस्तो पनि भइरहेछ। फेरि वामदेवको, झलनाथको एवं माधव नेपालको पनि प्रधानमन्त्रीको निर्णायक प्रधानमन्त्री हुनुको निर्णायक भूमिका चाहिँ प्रचण्डकै रहेको भन्ने कुरा त जम्मैलाई थाहा छ। माधव नेपाल दुई ठाउँमा हार पराजित हुनुभयो, त्यो प्रचण्डले नै कोटामा ल्याउनु भयो प्रधानमन्त्रीसम्मको बाटो। पहिला संवैधानिक समितिको अध्यक्ष बनाउनु भयो, पछि प्रधानमन्त्रीसम्मको बाटो चाहिँ उहाँले तयार गरिदिनु भयो। झलनाथलाई त सातौँ महाधिवेशनमा जिताउनेदेखि प्रधानमन्त्री 100% प्रचण्डको भन्ने मै पनि भनिदिन्छु। वामदेवको पनि गठबन्धन के अरे केपीको पनि गठबन्धन गरेर चाहिँ प्रधानमन्त्री बनाउने कुरामा त निर्णायक त फेरि प्रचण्डकै छ। वामदेव त खास किसिमले प्रचण्डको हो भन्ने कुरा जुन दिन चाहिँ अविश्वासको प्रस्तावको बहस भइरहेको थियो त्यही दिन पनि सबभन्दा बढी बखान त उहाँहरू अघि मैले भनेका तिनजना नेताले चाहिँ आफ्नो नेतालाई छोडेर प्रचण्डको नै गरिदिनु भयो।
प्रचण्ड
अब यो त न बहुदलीयको अनुकूल न चाहिँ आफ्ना सहयोद्धाप्रतिको निष्ठा अनुकूल, केहीको पनि अनुकूल होइन नि। केमा उहाँहरू यस्तो बोल्नुहुन्छ, कसरी बोल्नुहुन्छ, के नैतिक धरातल हो, म बुझ्न सक्दिनँ। यो सब परिदृश्य मैले किन राखेको भने अब वामदेव नै प्रधानमन्त्री हुने अगाडि कुरा चल्यो भने पनि त्यो यो सब सिनारी हेर्दाखेरि अनौठो हुँदैन।
कुनै नौलो हुँदैन।
म त बिल्कुलै अनौठो हुँदैन, किन मैले सिनारी प्रस्तुत गरेँ नि त।
हजुर,
त विभिन्न फ्याक्टर, देशी विदेशी फ्याक्टरले काम गर्छन्। 11th आवरमा चाहिँ काहीँ खेलखाल झेलझाल, काहीँ चाहिँ कुनै किसिमका लेनदेनहरू छन् हुन सक्छन् कि सामरिकताले सबैको चाहिँ एक्सेप्टेबल पात्र वामदेवै भएर आउने हुन् कि, यो केही पनि कुरा हामी भन्न सक्दैनौँ,
कसको प्रभाव कता पर्छ भन्न सकिँदैन।
भन्न सक्ने अवस्था
डाक्टर साहब, जस्तै अब हेर्ने दृष्टिकोण पनि अब के छ, अब युरोपियन युनियन अमेरिकाले भारतकै चस्माबाट हेर्छ कि छुट्टैबाट हेर्छ, नेपाललाई कसरी हेर्छ सरले?
होइन। भारतको चस्माबाट हेर्ने चाहिँ मेरो, तपाईँ राम्रो प्रश्न गर्नुभयो। 10 वर्ष अगाडि एउटा कार्यक्रममा हामीहरू वक्ता थियौँ, रमेशनाथ पाण्डे पनि हुनुहुन्थ्यो त्यसमा एउटा वक्ता। मलाई लज्जा जस्तो पनि बोध हुन्छ, फर्केर म त्यसलाई स्मरण गर्छु। मैले तपाईँले जस्तो भाषा प्रयोग गरेको थिएँ र यही भनेको थिएँ कि नेपाल चाहिँ पाश्चात्य मुलुकले नेपाललाई भारतको आँखाबाट हेर्छ, भारतको जे चाहना हो उनीहरूले त्यही कुरामा ल्याप्चे ठोक्छन्। पाश्चात्य देशको बेग्लै नीति नेपाललाई लिएर छैन मैले भने। पछि उहाँको पालो आयो, उहाँले के भन्नु भने त्यो भन्ने समय फेज आउट भइसक्यो, अहिले पाश्चात्य मुलुकले नेपाललाई चाहिँ भारतको आँखाबाट हेर्दैन, आफ्नै आँखाबाट हेर्छ भन्नुभयो उहाँले। अब यता त्यसलाई एप्लिकेसनमा ल्याएर हामीले हेऱ्यौँ भनेदेखि इन्डिया र चाइना यो प्रश्नमा एक ठाउँमा हुन्छन् अरे फेरि, ताकि यहाँ आएर चाहिँ पाश्चात्य मुलुकले बढी खेल्न नपाओस्। किन पाश्चात्य मुलुकको मेन फोकस पनि टिबेट हो र त्यसको लागि बेस क्याम्प भनेको चाहिँ नेपाल हो। अघि मैले भने होइन, अघि भनेको छैन, कतिपय विश्लेषकहरू के पनि आकलन गर्छन् भने तेस्रो विश्वयुद्ध त हुन्छ नै हुन्छ, त्यो नेपालबाट सुरु हुन्छ कि भन्ने पनि मान्छेको आकलन लामो समयदेखि त्यस्तो खालको आकलन पनि छ। त्यस कारण नेपालमा उनीहरूको धेरै फोकस छ। नेपालमा फोकस हुनुपर्ने त कुनै पनि कारण छैन। के छ र यो देशमा? दाउरा थिए, काठ थिए, सिद्ध्याइहाले यिनीहरूले। एक दुईजना नदी नाला थिए, ती पनि इन्डियाले पुरै अकुपाई गरिसकिहाल्यो। के छ र यो देशमा बाँकी? अब केही पनि यो देशमा बाँकी छैन। तर पनि यत्रो आकर्षण के हो त भन्दा त्यही सामरिकता यो देशको आकर्षण हो।
र सँगसँगै भारतको दृष्टिकोण पनि, जस्तै हिजो काङ्ग्रेस शाही हुँदा हेर्ने दृष्टिकोण फरक र त्यसको प्रभाव भनौँ नि त, अहिले फेरि जस्तै काङ्ग्रेस आएकै समयमा हिन्दू राज्य धर्मनिरपेक्षका कुरा आयो, तर अहिले जुन मोदी आइसके पछाडि फेरि हेर्ने दृष्टिकोण फरक भयो।
होइन, लार्जरली चाहिँ होइन, ठुलो देशको पोलिसी चाहिँ चुनावी अथवा अरू परिघटनाले बदलिँदैन। जस्तो अमेरिकाको, इयुको, इन्डियाको, यी त ठुला देश हुन् नि। चाइना भयो होइन, चाइनासँग चाहिँ प्रचण्डलाई नेगेटिभली हेर्ने टेन्डेन्सी भइसक्यो, किनभने एकदमै भारतको पक्षमा काम गरे भन्ने मान्छेको अवधारणा थियो। आखिर त फेरि भयो त फेरि अन्तिममा गएर।
अन्तिममा
त्यस कारण त्यो हिसाबले त चाइना पनि इन्डिया प्रचण्डसँग त धेरै रिसाउनु पर्ने हो नि। ठुलो मुलुकले अल्पकालिक स्वार्थबाट प्रेरित भएर नीति बनाइराखेको हुँदैन। सानो मुलुकले मात्रै हो, ठुलो खानदानको मान्छेले पनि रिटालिएसनबाट निर्णय गर्दैन। सुशीला कार्की र चोलेन्द्र शमशेरको बिचमा बोलचाल पनि थिएन अरे। र जब चाहिँ सुशीला काण्डको प्रकरणमा चाहिँ चोलेन्द्र शमशेरलाई चाहिँ पेशी तोकियो, तोकिएपछि सिद्ध्यायो यसले भनेकी थिइन् अरे सुशीला कार्कीले। तर सुशीला कार्की तलको घरानाबाट आएकी थिइन्, चोलेन्द्र शमशेर ठुलो घरानाका थियो, सुशीलाकै पक्षमा निर्णय गरिदियो। ल हेर्नु त, फरक हुन्छ। ठुलो घराना, ठुलो मुलुक, ठुलो इकोनोमी भनेको अलिकति परको बाटो हेरेर चाहिँ निर्णय गर्ने हुन्छ। त्यसकारण इन्डिया अब भारतमा त्यत्रो परिवर्तन त आर्थिक नाकाबन्दी, हामी कति आह्लादित भएका थियौँ मोदी आइसकेपछि, कत्रो मोदीलाई एकचोटि छुनको लागि काठमाडौँको भिड चाहिँ उल्टेको थियो। हेर्नुहोस् त, अहिले सबभन्दा घृणाको पात्र नेपालमा कोही छ भने त्यो यहाँ धर्म सर्म इत्यादि कुरा गर्छन्। नेपालमा 90% चाहिँ हिन्दू धर्मी भन्छन्। त जुन बेला हिन्दू धर्मीको चाहिँ सत्ता भारतमा थियो, सबभन्दा बढी पीडा हामीले त्यो बेला पायौँ, किनभने यति क्षति गराइदियो नरेन्द्र मोदीले। माओवादीको 10 वर्षमा 92 अरबको मात्रै क्षति छ, तर यो मधेसवादीको 5 महिनामा 15 खरबको क्षति, you can't imagine. यो भनेको त हामी त 50 वर्ष पछाडि गएका छौँ, तर धर्म त्यही छ, त्यही मोदी त्यहाँ छ। खै त जुन नेपाललाई हेर्ने, नेपालले यताउता गऱ्यो भने आर्थिक नाकाबन्दीको लौरोले हान्ने जुन पूर्ववर्ती काङ्ग्रेस आई बा अरूको सरकारको नीति हो, इन्दिरा गान्धीको पनि त्यही नीति हो, राजीव गान्धीको पनि त्यही नीति हो, अब आएर मोदीको पनि त्यही नीति हो। हामीले कन्फ्युज हुनु हुँदैन। ठुलो मुलुकले सानो परिघटनाको आधारमा आफ्नो आधारभूत नीतिमा कहिले पनि परिवर्तन गर्दैन। अहिले तपाईँ भन्नु न, ट्रम्प आए, रसियासँग कोइलेसनको कुरा बढिरहेछ भन्ने थियो, तर रसियासँग डिफर गर्दै सिरियामा हान्थ्यो त फेरि परिवर्तन। नाटो जसरी चलाउने उसले, हामी मात्रै हो क्या सानो कुरामा चाहिँ राजाका पालामा पनि नाकाबन्दी विश्वनाथ प्रताप सिंहले जितिसकेपछि ठकुरी ठकुरीको राजपुतको एलायन्स लगाएर हामीलाई चाहिँ मद्दत हुन्छ होला भन्ने अपेक्षा भयो। यता 15 महिनादेखि नाकाबन्दी लागिरहेको थियो, त्यही बिचमा चाहिँ भिपी सिंह सत्तामा आए। यति मात्रै भिपी सिंहले राजपुतको नाताले यति मात्रै राजालाई के एउटा भनिदिए भनेदेखि तिमीले दलसँग सम्झौता गर्नु राम्रो हुन्छ, हाम्रो चाहिँ मौलिक नीतिमा हेरफेर हुँदैन, म तिमीलाई केही पनि गर्न सक्दिनँ। त्यस कारण ठुलो मुलुकको आधारभूत नीतिमा सामान्य कुरा हुन्छ, मौलिक हेरफेर हुँदैन। भारतको हकमा, मोदीको हकमा पनि त्यही कुरा हो।
डाक्टर साहब, अन्त्यतिर छौँ।
हजुर।
अब दोस्रो चरणको निर्वाचन हुन्छ कि हुँदैन, के भन्नुहुन्छ? जेठ 31 गते दोस्रो चरणको निर्वाचन हुन्छ कि हुँदैन?
अब पहिलो चरणको हेर्दाखेरि हुने भन्ने देखिन्छ, तर ग्राउन्ड रियालिटी हेऱ्यो भनेदेखि हुने अवस्था देखिँदैन। किनभने मधेसवालाले निरन्तर अहिले योचोटि म अब हिजो मात्रै काठमाडौँबाट आएको छु, केही दिन अगाडि मात्रै काठमाडौँमा चलिरहेको प्रचार अनुसार संविधान संशोधन पहिलो शर्त हो। संविधान संशोधन भएन भने हामी चुनावमा जाँदैनौँ र चुनाव हुन पनि दिँदैनौँ।
दिँदैन।
अब मैले चाहिँ चुनाव हुन्छ र हुँदैन भन्नै पर्दैन नि, उनीहरूले जे जे भन्दै जान्छन् त्यो त्यो गर्दै जाने हो भने चुनाव हुन्छ। अब हाम्रो नेतृत्व उनीहरूले जे जे भने त्यो त्यो गर्दै जाने पक्षमा छ कि छैन त? उनीहरूको मनभित्र त पस्न सकिँदैन। उनीहरूको चरित्र हेऱ्यो भनेदेखि जे जे उनीहरूले माग्छन् त्यो त्यो दिनेहरू हुन् यिनीहरू। दिएनन् भने फेरि कुनै अर्को फ्याक्टरले काम गर्यो भने सत्ता स्वार्थले अरू बा इन्डियाकै पनि मधेसवादीलाई यत्तिकै मात्रै गराएर यत्तिकै सिद्ध्याइदिने बा इन्डियाको त्यो मात्रै छ र भित्रभित्र अर्को मधेसवादी शक्तिसँग मिलिसकेको छ कि बा ऊ। किनभने मूल रूपमा नेपालमा अन्यल अस्थिरता खडा गरेर यो देश सिद्ध्याइदिने ग्रान्ड डिजाइन मैले अघि पनि भनिसकेँ। अब यो सब कुरामा के हुन्छ त? यो सब कुरामा यिनीहरू झुक्दै गए, संविधान संशोधन पनि हुँदै गयो, चुनावको सुनिश्चितता हुन्छ। त्यो कुरा भएन भने त मेरो विचारमा गाह्रो छ।
पेलेरै निर्वाचन हुन सक्ने सम्भावना छ त?
त्यो पेल्नेपट्टि छँदै छैनन् यिनीहरू।
जस्तो
यिनीहरू त यिनीहरू नै यिनकै मान्छे हुन् क्या यिनीहरू। यिनीहरू सत्तामा बसेर मधेसवादीको जस्तो विमलेन्द्र निधि नै भन्छन् नि त, संविधान संशोधन नभइकन चुनाव हुन सक्दैन भन्ने कुरा राजेन्द्र महतोले मात्रै भने हो र सबभन्दा ठुलो स्वरमा त विमलेन्द्र निधिले भनेको छ र काङ्ग्रेस अथवा प्रचण्डले यही कुरा भनिरहेको तपाईँ सुन्नुहुन्छ।
ऊ भन्दा
कुनै बायसनेसको कुरा होइन नि, म त लार्जरली सबै दलको समदूरीय एउटा विषयवस्तुलाई आकलन गरेर बोल्छु, तर यिनै हुन् त तथ्य त। यो तथ्य हेर्दाखेरि चाहिँ चुनाव हेर्ने अवस्था म देख्दिनँ।
डाक्टर साहब, यो पछाडिको जुन चुनावको परिणाम जुन देखिन्छ, नतिजा देखिन्छ, उयो काङ्ग्रेस एमाले माओवादी देखियो जस्तै अलिक चर्चा बाहिर आएको विवेकशील साझा पार्टी बाबुराम भट्टराईहरूको अलि त्यति जुन आउनुपर्ने देखिएन, जनताले पन्छाइदिएकै हो नि त।
होइन, नेपालमा वैकल्पिक राजनीतिक शक्तिको आत्मगत स्थिति बनेको छैन, वस्तुगत स्थिति बनेको छैन। आकाङ्क्षा मात्रै हुन् हामीहरूका यिनीहरू। हामी एकैचोटि चाहिँ वैकल्पिक राजनीतिको बारेमा कुरा गर्छौँ, आकाङ्क्षा पाल्छौँ, त्यो कुरा मूल प्रभाव। वैकल्पिक राजनीतिक शक्ति आइदिएको भएदेखि यो जुन किसिमको अहिलेको चाहिँ बेइमानी छ, राजनीतिक बेइमानी, यसलाई केही चुनौती हुन्थ्यो अथवा त्यसले पनि राम्रोसँग काम गरिदिएको हकमा केही नेपाली जनताले त्राण पाउँथे कि भन्ने अपेक्षा र मनोविज्ञान हाम्रो देशमा छ, त्यो कुरा म मान्छु। तर त्यो स्थिति मूर्तिकरण हुनको लागि आत्मगत र वस्तुगत मैले यो 2048 सालदेखि नै भन्दै आएको, किनभने वैकल्पिक राजनीतिक शक्ति त्यो बेला चाहिँ हाम्रा चाहिँ युवा नेता टङ्के कार्की हामी भनिरहन्थ्यौँ नि, टङ्के कार्कीले चाहिँ वैकल्पिक शक्तिको कुरा उठाएर लोकदल निर्माण गरे, आफू निर्वाचनमा गएर खडा भए। तर उनले 200 भोट, 88 भोट हो कि क्या हो, काठमाडौँ 88, गोर्खामा आएर लडे, त्यहाँ म जित्छु भनेर आएका थिए, 250 भन्दा बढी उनको भोट आएन, फर्केर एमालेमा पुगे। अब अहिले बाबुरामको कत्रो, बाबुरामभन्दा त बरु त्यो के जाति एकजना भन्ने सानी रन्जु दर्शना बरु उनको काठमाडौँमा मेयरमा नाम आएको सुनिन्छ।
रन्जु दर्शन 1314 नाम छ होइन?
बाबुरामको त कहीँ पनि नाम सुनिँदैन, नेपालभरि नै उनको कायमको गोर्खातिर यताउता छ भन्ने म सुन्छु। अब भनेपछि त एउटा वैकल्पिक राजनीतिक शक्ति र वैकल्पिक राजनीतिक नेतृत्वको बारेमा नेपाली मतदाता र जनताले, राष्ट्रले अहिले सोचेको छैन।
छैन,
त्यो एउटा कुरा हो, त्यो एउटा एजेन्डा हो, म त्यो कुरा मान्छु। तर त्यो एजेन्डा चाहिँ प्राप्त गर्नेहरू पनि परीक्षामा नबसिकन नेपाली मतदाताले त्यो कुरा, नेपालीहरूको मनोविज्ञान, मेरो दाइले भन्नुहुन्थ्यो, लामो समयसम्म पञ्चायतको राजनीति गर्नुभयो, उहाँ के भन्नुहुन्थ्यो भने नेपाली जनता मतको मामलामा अत्यन्तै चाहिँ ट्रेडिसनल छन् र अरू केही कुरा उनीहरू दिनको लागि तत्पर छन्, तर यो मत उनीहरू हिसाब नगरिकन दिँदैनन्, यस्तो भन्नुहुन्थ्यो दाइले।
सजिलोसँग दिँदैन।
मेरो दाइ त अनपढ हो, कसरी उहाँले यो भन्नुभयो जस्तो लाग्थ्यो, तर उहाँले त्यो भनेको कुरा म घरिघरि सम्झिन्छु र उद्धरणमा लिन्छु।
अब छोटकरीमा भन्दा कता जाला देश?
देश त प्रष्टै छ, सामाजिक विद्वेष बढ्छ, आशंका र बेमेलहरू बढ्छन्, खाटा जो लागेको छ यो खाटा अझ चर्किन्छ र गहिरिन्छ र त्यो गहिराईभित्रबाट नै यो देश सिद्ध्याइन्छ, मलाई चाहिँ त्यो लाग्छ।
जोगाउने कोही
जोगाउने त अब त्यो जहाँ तपाईँ जनताले भन्नु, जनताको हातमा छ, जनताले यो कुरालाई सुनिदिनु पर्यो एकचोटि। जस्तो मैले यति कुरा भने मान्छेलाई त मन परेन नि त, किनभने उनीहरूको बोली त म बोलिनँ नि त, म उनीहरूको बोली बोल्दा पनि बोल्दिनँ, म आफ्नो बोली बोल्छु र मेरो भ्रमले जे देखेको छु म त्यही नै कुरा गर्छु। किनभने मलाई अब यिनीहरूले केही देलान् भने त्यस्तो स्वार्थ पनि केही छैन र मैले त्यसरी सोचेको पनि छैन। तर म के देख्दैछु भने हाम्रो मुलुक चाहिँ अभूतपूर्व सङ्कटको घडीमा छ। किन नेत्र इतिहास सबभन्दा क्रूर हुन्छ भनिन्छ र त्यो सबभन्दा राम्रो चाहिँ गुरु पनि हो भनिन्छ, यदि हामीले त्यसलाई गुरुको रूपमा लियौँ भने। गुरु भनेको त अपनाउने चिज हो नि, तपाईँले गुरुका प्राप्तिहरूलाई अवलम्बन गर्नु भएन, आचरण गर्नु भएन भने त त्यो गुरु त कोरा गुरु हुन्छ। अनि रुसीमा एउटा उखान के छ भनेदेखि इतिहासले तपाईँलाई केही पनि भन्दैन, त्यसले दण्डित मात्रै गर्छ भन्ने छ। तपाईँले शिक्षा लिनुभयो त्योभन्दा महान गुरु अर्को छैन, लिनु भएन त्यसले भन्दा नराम्रो दण्ड तपाईँलाई अरू कुनै पनि चिजले दिँदैन।
दिँदैन,
तर हाम्रो नेतृत्वले इतिहासबाट सिकेको पाइएन, ठुलो दुखान्त चाहिँ हो,
सिक्नुपर्ने सिकेन,
पर एकदमै सिकेन। जस्तो राजनीतिक अस्थिरता, त्यसले के हुन्छ भन्ने कुरा 17 सालको उदाहरण छ। 47 सालमा बहुदलता आयो, इतिहासबाट नेतृत्वले सिकेन, 59 सालमा फेरि ज्ञानेन्द्रले हातमा लिए, त्यसपछि माओवादी आयो।
आत्माले सरकार
हामी सबैको आशा के थियो भने माओवादी आएपछि नयाँ राजनीतिक चरित्र दिने हो कि, तर दुर्भाग्य सबभन्दा विकृत राजनीतिक अभ्यास त्यही माओवादीले गरिदियो, धोका भयो जनतामाथि। इतिहासबाट सिकेन नि। पहिलो दिल्ली सम्झौता गर्यो 7 सालमा, दिल्ली सम्झौता धोका हो भन्ने नारामा नेपालको कम्युनिस्ट पार्टी जन्मेको छ, तर उसले दोस्रो दिल्ली सम्झौता गरिदियो, सिकेन नि त।
सुरु युद्ध गरेको होइन दिदीको।
सबै के के भन्थ्यो, के के भन्थ्यो, तर यो एउटा चन्द्र भण्डारीको, झापाको चन्द्र भण्डारीको एउटा गीत छ क्या, उनले त्यही कुरा भन्छन् कि यस्तो गर्छु भन्थ्यो, यस्तो गर्छु भन्थ्यो, तर त्यो भन्ने नेता नै यस्तो निष्ठुर भएर निस्किदियो, जे गर्दिनँ भन्थ्यो त्यसले नै त्यो कुरा गर्थ्यो। म कहाँ जाउँ भने त्यसको सार छ क्या। म चाहिँ गीतकार भए म त गाएर सुनाइदिन्थेँ, तर म गीतकार होइन। त्यसको म्यासेज के छ भनेदेखि यो पृथ्वी पल्टाउँछु भन्थ्यो कुनै मेरो एउटा महान नेता, तर त्यो महान नेता एउटा पदको लागि यस्तो प्रकारले गुल्टी खाइदियो, पृथ्वी परिवर्तन गर्छु, बदल्छु, दुनियाँलाई बदल्छु भन्ने त्यो नेता आफै बदलिएर गयो र मेरो सपनामाथि घात गर्यो। चन्द्र भण्डारी गीतको सेन्टेन्स त्यो छ क्या। म नेपालको नेताको हकमा त्यो कुरा साह्रै नै देख्छु।
डाक्टर साहब, समय संवादको लागि धन्यवाद।
मलाई पनि मौका दिनुभयो, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीले प्राध्यापक डाक्टर सुरेन्द्र केसीसँग रात पछाडिको राजनीतिक अवस्थासँग जोडिएर कुराकानी गरेका थियौँ। अर्को साता अर्को व्यक्तित्वसँग कुराकानी गर्नेछौँ। सत्य तथ्य र स्थानीय खबरको लागि धौलागिरी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।